त्यसै गरी अब सुरु गरौँ एसरकोबाट। यसमै सेलरन आउँछ, मैले अघि जुन भने एसरकै सेलरन आउँछ, त्यो चाहिँ तपाईँलाई पर्न आउँछ 34,000, 8 जीबी ऱ्याम 256मा। त्यो चाहिँ आज हामीले देखाएको छैनौँ, नेक्स्ट भिडियोमा देखाउनेछौँ। राइजन 3मा यसमा हामीसँग i3 पनि छ, राइजन 3 पनि छ। 8 जीबी ऱ्याम 512 एसएसडीमा राइजन 3 लियो भने तपाईँलाई पर्न आउँछ 49,000। र यसमै i3 लियो भने चाहिँ i3 लिनुहुन्छ भने तपाईँलाई कति पर्न आयो 48,000। राइजन 3को 49 8 512, राइजन 3मा 8 जीबी ऱ्याम 512मा 48 पर्न आयो। त्यसै गरी तपाईँले Dell, HP, Acer, Lenovo, MSI, Asus जुनसुकै ब्रान्डको पनि i3 लिनुहुन्छ भने 40देखि 50को बिचमा पाउन सक्नुहुन्छ। i5 अथवा राइजन 5 लिनुहुन्छ भने 50देखि 60को बिचमा पाउनुहुन्छ। दाइ i3मा चाहिँ के के काम गर्न मिल्छ? हुन त बिबिएससी पढ्ने, मेडिकल पढ्नेहरूलाई 34,000को ल्यापटपले पनि पुग्छ। एससी दिएको भर्खर भाइ बहिनीहरू ब्रिज कोर्सहरू गर्दै हुनुहुन्छ भने 34,000को लिए पनि भयो। तर बजेट छ भने 40देखि 50सम्मको किन्यो भने के हुन्छ भने चाहिँ अलिअलि गेमिङ पनि गर्न मिल्यो, अलिअलि प्रोग्रामिङहरू पनि सिक्न मिल्यो, ओटोक्याडहरू पनि अलिअलि चलाउन मिल्यो, मतलब बिगिनर टाइपको अलिअलि हेभी सफ्टवेयरहरू पनि चलाउन मिल्छ, सिक्न मिल्छ। जस्तो फोटोसपहरू सबै चल्छ i3मा। राइजन 5 अथवा i5 लियो भने प्रोग्रामिङहरू, कोडिङहरू गर्न मजाले मिल्छ। गेमिङ चाहिँ हेभी हेभी चलाउन मिल्दैन, ठिक्कको नर्मल गेमहरू चल्छ, तर प्रोग्रामिङहरू, कोडिङहरू, जाभा, पाइथनहरू, कम्प्युटर साइन्सहरू पढ्दै हुनुहुन्छ, ओटोक्याडहरू चलाउनु छ भने 60सम्मको ल्यापटप किन्दाखेरि पनि हुन्छ। i5को 13 जेन, राइजन 5को 7000 सिरिज, DDR5 RAM भएको ल्यापटपहरू 50देखि 60को बजेटमा पाउन सक्नुहुन्छ।